नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा आज पनि म उपस्थित भएको छु। आजको कार्यक्रम अलिकति खास छ, विशेष छ। अलिकति यो इन्भाइरोमेन्ट हेर्दाखेरि पनि तपाईँलाई लागिहाल्यो होला आज अलिकति फरक छ, फरक ठाउँबाट कार्यक्रम चलाइरहेको छ श्याम दाइले भन्ने पक्कै पनि लागिरहेको छ। हो, पक्कै पनि फरक ठाउँबाट कार्यक्रम चलाइरहेको छु। आज तपाईँले अत्यन्तै मन पराएका कलाकार हुनुहुन्छ। त्यो चलचित्रको गीत तपाईँले धेरै मन पराउनु भयो। गीत मन पराइसकेपछि ट्रेलर कस्तो आउला भन्ने तपाईँलाई लागेको थियो। ट्रेलर आयो, वाउ भन्नुभयो ट्रेलर। अब यति भनिसकेपछि अब केही भन्नुपर्छ र? पक्कै पनि पर्दैन। लभ स्टेसन उज्जवल घिमिरेको निर्देशनमा बनेको चलचित्र हो, गोविन्द साईको निर्माणमा बनेको चलचित्र हो। लभ स्टेसन भन्ने बित्तिकै तपाईँले खोज्ने कलाकारको अफकोर्स प्रदीप खड्का। आज कार्यक्रम पेज 3मा म प्रदीप खड्कासँग कुराकानी गर्दैछु। प्रदीपजी, कार्यक्रममा स्वागत छ।
हजुर, thank you so much.
दौडधुप अति छ है?
हुँदैछ भर्खर, अब सुरु हुँदैछ एक महिनाको लागि।
अब मैले अघि भनिहालेँ जस्तो गीत रुचाइएको थियो अत्यन्तै, अनि त्यस पछाडि ट्रेलर आइसकेपछि अझै बढी चर्चा भयो। यति धेरै चर्चा पाउनुको कारण चाहिँ त्यो ट्रेलरमा खास के थियो त प्रदीपले हेर्दाखेरि?
सधैँ अब मेरो फिल्म आउँदाखेरि अलिकति केटाकेटीको लभ यताउता होइन, सामान्य चिज मात्र देखिरहेको थियो होला। यसमा चाहिँ अलिकति डिफ्रेन्स छ, सेटअप पनि अलिकति डिफ्रेन्स होइन, डिफ्रेन्ट। अनि त्यसपछि हजुरको एक्सन छ, कमेडी पनि छ, रोमान्स देखिन्छ, एउटा सस्पेन्स पनि देखिन्छ, एउटा फुल मसालेदार हुन्छ नि, जुन हामी फिल्म हेर्दाखेरि इन्टरटेनमेन्टको एउटा खोजीमा गएको हुन्छौँ, त्यो चाहिँ भरिपूर्ण छ जस्तो देखिन्छ। सायद ट्रेलरमै स्टोरी देखिन्छ एउटा होइन, अनि त्यो कारण हो कि मन पराउनु भएको जस्तो लाग्छ।
जस्तो प्रदीपसँग आज कुराकानी गरिरहेको छु, कतिले अहिले टेलिभिजन हेरिराख्दाखेरि लाग्ला कि प्रदीपलाई एक्लै चाहिँ किन लिनुभएको दाइ, जोसिता पनि आउनुपर्ने, तपाईँले एक्लै किन बोलाउनु भएको भने धेरै कमेन्टहरू मलाई पक्कै पनि आउँछ।
हजुर हजुर आउला। हजुर
यति धेरै दर्शकले लिलीबिलीमा तपाईँहरूको जोडीलाई स्वीकार्यो, मन पराउनु भयो, त्यस पछाडि तपाईँहरू चलचित्र लभ स्टेसनमा चाहिँ रिपिट हुँदाखेरि अझै बढी प्रतीक्षित बन्या हो कि जस्तो लाग्छ कि लाग्दैन?
हजुर हो हजुर लाग्छ मलाई। त्यो अन स्क्रिन पेयर होइन यसरी एक्सेप्टेड हुने भनेको रेयर हो। धेरै पटक चाहिँ यसरी एक्सेप्टेन्स चाहिँ कमैमा पाइरहेको हुन्छ होइन। अनि यसरी लिलीबिलीको पेयरलाई चाहिँ मन पराएर फेरि लभ स्टेसन आउँदैछ भनेर वेटिङमा हुनुहुने अडियन्सेसको लागि चाहिँ खुसीको कुरा पनि हो। हाम्रो लागि पनि एउटा एक्स फ्याक्टर जस्तो भनौँ न, फिल्म के कसो छ त पछाडि छ, तर त्योभन्दा अगाडि नै उनीहरूको फिल्म हेर्न पाए हुन्थ्यो भन्ने माहौल बन्नु भनेको चाहिँ हाम्रो लागि पनि एउटा राम्रो कुराहरू हो। आज चाहिँ अलिकति टाइमको कुरा भयो, नेक्स्ट विक फेरि अब हजुरको टाइम
जहाँ जता जाँदाखेरि पनि जहिले पनि सँगै हिँड्न त सम्भव पनि छैन, सम्भव पनि हुँदैन होइन।
हजुर छैन। हजुर
फेरि 2 दिन 3 दिन कहीँ कतै देखिहाल्यो भने ला प्रदीप र जोसिताको त केही छ है क्या होइन, केही अफेयर चलिरहेछ जस्तो छ है, मैले फलाना ठाउँमा पनि देखाएको थिएँ, यहाँ पनि देखाएको थिएँ, अर्को ठाउँमा पनि देखेँ भन्ने कुराहरू आउँछ।
हजुर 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 हजुर
त्यसले थप बल पुर्याउँदो रहेछ कि।
हजुर कस्तो भने अब हाम्रो वर्ल्डै अलिकति यो गसिपको वर्ल्ड होइन, एकदम चासोको विषय होइन। चासो हुन छाड्यो भने त हाम्रो फिल्म इन्डस्ट्री नै फेरि त्यो म्याटर गर्दैन होइन। चासो हुन पऱ्यो, पब्लिकलाई चासो हुनु पऱ्यो, मिडियालाई चासो हुनु पऱ्यो, सबैलाई के भइरहेछ भन्ने चासो हुनु पऱ्यो। तर एउटा चिज के भने न्युट्रल बसेर चाहिँ कहिले पनि कुरा हुँदैन होइन। एउटा फिल्ममा रिपिट भएन अथवा एक महिना दुई महिना भेटघाट भएन, कतै समारोहमा देखिएन भनेदेखि झगडा पऱ्यो होइन। अनि फेरि दुई तिनचोटि रिपिट भयो भने लभै पऱ्यो होइन। अनि त्यसपछि सम्बन्ध चिसियो, सम्बन्ध सुध्रियो होइन। त्यो अचानक एक्सट्रिम पोल्सहरूबाट मात्रै कुरा हुने क्या हुन्छ नि, कि चाहिँ भयङ्कर दुश्मनी छ कि चाहिँ भयङ्कर लभै परेको छ भन्ने खालको कुरा। न्युट्रल भन्ने चिज चाहिँ छैन जस्तो लाग्छ। अब हाम्रो इन्टरटेनमेन्ट फिल्ड भएर होला, मसालेदार बनाउनु पऱ्यो।
त्यसले असर चाहिँ कति पुर्याउँछ? कहिलेकाहीँ फाइदै गर्छ या त्यसले बढी असर पुर्याइरहेको हुन्छ व्यक्तिगत जीवनमा पनि?
हजुर, त्यसले असर चाहिँ मलाई असर चाहिँ गर्छ जस्तो लाग्दैन होइन। किनभने त्यो चिज भनेको एउटा सामान्य गसिपको विषय हो। त्यसले अब कुनै समाचार नै त होइन त्यो, जसले चाहिँ ओहो यस्तो भएछ भनेर रियाक्ट गर्नुपर्ने, जसले गर्दाखेरि चाहिँ दिनचर्यामा असर गर्ने केही पनि होइन। एउटा जस्ट कुरा गर्ने विषय हो, टक अफ the town मात्र भइरहेछ, बज मात्र भइरहेको हुन्छ। त्यसले घाटा चाहिँ त्यति छैन, अनलेस एउटा कुनै कसैको इमेज नै बिगार्ने खालको अभिव्यक्तिहरू, इमेजै बिगार्ने खालको अफवाहहरू नफैलिँदाखेरिसम्म चाहिँ गसिपले त केही पनि गर्दैन।
सामान्य नै रूपमा लिनुहुन्छ यस्ता कुराहरूलाई।
हजुर, सामान्य। हजुर
लिनु पनि पर्छ, अरूले पनि लिनुपर्छ।
हो, अब त्यही हो, अन्टिल एन्ड अनलेस पब्लिकको अगाडि जस्तै मैले जस्तै अब मानव प्रदीपले चाहिँ कसैलाई केही भनिदियो भन्ने हिसाबको चाहिँ आयो र अडियन्सले त्यसलाई पत्याउनु भयो, ए प्रदीपले चाहिँ बोलेकै भयो भने त अब मैले एक्सेप्ट गर्नै पऱ्यो, तर नबोल्दाखेरि पनि गलत तरिकाले मिसइन्टरप्रेट गरेर प्रेजेन्ट गरेको छ भने चाहिँ रियाक्ट गर्नु पऱ्यो होइन, होइन भने यस्तो सामान्य गसिपले चाहिँ त्यति असर गर्दैन।
जस्तो प्रदीपको प्रोफेसनमा जहाँ जुन उचाइमा अहिले हुनुहुन्छ त्यति सजिलै प्राप्त गरेको यो सफलता त होइन होइन।
हजुर हजुर
विदेश हिँड्न लागेको बुढाबुढीको हल्लाखल्लादेखि होइन, स्केपमा आफ्नै आफ्नो पोस्टर टाँस्न हिँड्यादेखि प्रेम गीतसम्म आइपुग्दाखेरि धेरै सङ्घर्ष गरियो होइन।
हो हजुर हजुर गरियो हजुर।
जस्तो बुढाबुढीकादेखि स्केपसम्मको त्यो जर्नीलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
त्यो फेज चाहिँ हुन्छ नि एउटा हुन्छ नि यस्तो खालको एनर्जी थियो, नयाँ नयाँ चिज एक्सप्लोर गर्ने एउटा बेला हुन्छ नि होइन। कुनै पनि चिज चाहिँ मलाई यो पछाडि यो हुन्छ अनि यो पछाडि यो हुन्छ भनेर कसैले भनिदिएको पनि थिएन, मलाई केही थाहा पनि थिएन। अनि every day was a new experience. अब जस्तै अहिले मलाई के थाहा छ भने स्क्रिप्ट बन्छ, अनि त्यसपछि प्रड्युसर भेटिन्छ, फिल्म बन्छ, भोलि प्रमोसन हुन्छ, चल्छ, अनि यस्तो फिडब्याक हुन्छ, बोथ हुन्छ नि, राइट भयो नि रङ भयो भने यस्तो यस्तो रियाक्सन हुन्छ भन्ने कुरा धेरै आइडिया भयो। तर त्यो बेलामा चाहिँ मलाई यो गरेपछि के हुन्छ, यसको रिजल्ट के हुन्छ, यसको आउटपुट के हुन्छ, मलाई केही पनि थाहा थिएन त्यो फेजभरि। अनि बुढाबुढीको गर्दाखेरि त म धेरै सानो थिएँ, 6-7 क्लास पढ्थेँ, जस्ट स्कुल जानु पर्दैन त्यो दिन चाहिँ सुटिङ गर्न लाग्छ भन्ने मात्रै एउटा थियो मलाई फाइदा होइन। अनि अझ कहिले कहिले चाहिँ 1-2 बजे सुटिङ सकिन्थ्यो, अनि हाम्रो त्यो दाहरूले स्कुल छोडिदिउँ भन्दाखेरि होइन होइन नछोडिदिनु भने चाहिँ मलाई फिल्म हेराउन लग्नुहुन्थ्यो। अनि 5-6 बजे 4-5 बजे फिल्म सकेपछि अनि स्कुल पुऱ्याइदिनुहुन्थ्यो होइन। त्यस्तो थियो। मैले त्यो चिजलाई मैले कहिले पनि मेरो लाइफ यतातिर जान सक्ला भनेर त मैले कहिले पनि सोचेकै थिइनँ त्यो बेलासम्म। अनि 9-10 मा म हस्टेल बसे पछाडि त्यो चिज छुट्यो। अनि जब म ब्याक आएँ अनि मलाई फेरि के लाग्यो भने जुन त्यो बच्चा बेलामा प्रोग्राम चलाउँदाखेरि टोलतिर चिन्थ्यो, अनि त्यो मामु घरतिर जाँदाखेरि यो त टिभीमा आउँछ भन्थ्यो होइन।
हजुर।
त्यो आइडेन्टिटी हुन्छ नि, हामी जुन सबै मान्छेलाई एउटा चाहिन्छ एउटा नाम आइडेन्टिटी, त्यो मलाई फेरि भइदिए हुन्थ्यो। अब अहिले कलेज जाँदाखेरि सबले चिन्दै हुन्थ्यो होइन, अब बाटोमा हिँड्दा सबले चिन्दै हुन्थ्यो, मलाई पनि त्यो टिभीभित्र आउन पाए हुन्थ्यो भन्ने खालको एउटा फेरि हुन्छ नि त्यो इच्छा जाग्यो। अनि कसरी चाहिँ त्यो पाउन सक्छु त भन्ने एउटा खोजीको क्रममा स्केपसम्म आइपुगेँ।
त्यो सिरियलमा त्यसरी टेलिभिजनमा नआएको भएदेखि सम्भवतः आज प्रदीप खड्का यहाँ नआउन पनि सक्नुहुन्थ्यो।
हजुर हुँदैन थियो। हजुर, यदि त्यो बेला मसँग त्यो एक्सेस थिएन भनेदेखि म यहाँ हुँदिनँ थिएँ होला। अब पछि कुनै तरिकाबाट जोस आयो भने छुट्टै कुरा, नत्र भने त्यो बेला मैले जुन फिल गरेको थिएँ, आइडेन्टिटी जुन एउटा फिल गरेको थिएँ, प्रदीप खड्का भनेर नचिन्ने मान्छेले चिन्दाखेरि कस्तो हुन्छ, एउटा गौरव फिल जुन हुन्छ नि होइन, प्राइड, त्यो त्यतिखेर मैले सानो बेलामा त्यो फिल गरेको थिएन भने सायद म यतापट्टि हुन्न थियो होला।
अचम्म लाग्दैन जस्तो यो फिल्डमा खासै शैक्षिक योग्यता अलिकति पुरा नगरीसँग लाग्नेहरूको जमात बढी छ भन्ने कुराहरू आउँछ।
हजुर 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 हो
जस्तो स्कुल जान मन नपराउने र सुटिङ गर्न जान पाएदेखि खुसी हुने प्रदीप खड्का एमबिए सकाइसकेपछि फेरि यो फिल्डमा आउँदाखेरि कस्तो लाग्दो रहेछ होइन?
हजुर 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 हो।
पढाइ सकेपछि नै म लाग्छु भन्ने कहीँ कतै मनमा पहिल्यैदेखि थियो या अरू फिल्ड रोज्दा रोज्दै?
यस्तो थियो होइन, पढाइ चाहिँ हजुर मलाई चाहिँ कस्तो नि, म एकदम कोही कोहीको आफ्नो आफ्नो एउटा फिल्डमा झुकाव हुन्छ नि होइन। मलाई फुटबल, क्रिकेट यस्तो हुन्छ नि गेम्सतिर कहीँ पनि झुकाव थिएन होइन। पढाइ चाहिँ राम्रो थियो, म जहिले फर्स्टै हुन्थेँ कि क्लासमा होइन। त्यस्तो धेरै पढ्न नपर्ने, क्लासमा पढेको आधारमै हुन्छ नि त्यो धेरै पढ्न नपर्ने, एक्जामको एक हप्ता 10 दिन अगाडि पढेँ भनेदेखि पुगिहाल्थेँ, फर्स्टै हुन्थेँ। अनि मेरो बहिनी पनि फर्स्ट हुन्थ्यो, म पनि फर्स्ट हुन्थेँ। पढाइप्रति मलाई त्यति समस्या थिएन। अनि तर म कस्तो चिजमा चाहिँ लाग्थेँ भने नाटक गर्नेहरूतिर होइन, सानो बेलादेखि नै ड्रामातिर। अनि त्यसपछि जस्तै माने कविता प्रतियोगिता हुँदैछ भन्यो भनेदेखि कवितै लेख्छु भनेर लाग्ने, अलिकति यस्तो चिजपट्टि बढी मेरो झुकाव थियो होइन। कहिले कहिले चाहिँ गीत गाउँछु कि जस्तो पनि लाग्थ्यो मलाई होइन, ट्राई गरौँ जस्तो लाग्थ्यो। अनि कहिले कहिले अब कसैले पेन्टिङ गर्दादेखि ओ म पनि पेन्टिङ गरौँ कि जस्तो लाग्थ्यो हुन्छ नि। डेफिनेट मलाई के गर्छु भन्ने थिएन, तर म स्पोर्टी अलिकति फिजिकल्ली एक्टिभ चिजहरू भन्दा पनि म अलिकति क्रिएटिभ चिजहरू हुन्छ नि त्यतातिर बढी झुकाव थिएँ। पढाइ चाहिँ मेरो त्यति गाह्रो थिएन पढ्नलाई। अनि त्यही क्रममा घरबाट मलाई कहिले पनि अब त्यो फिल्म खेल्न अथवा अरू कुनै पनि आर्ट फर्ममा जानलाई त पक्कै पनि सपोर्ट हुन्न थियो होइन। डिरेक्टली ल जा तँलाई म यो ठाउँमा एडमिसन गरिदिन्छु भन्ने त हुन्न थियो। प्लस मलाई त्यस्तो ठाउँहरू हुन्छ भन्ने पनि थाहा थिएन क्या।
मेरो त कस्तो नि, अगाडिकोले के गर्यो म्यानेजमेन्ट पढ्यो, अब म नि म्यानेजमेन्ट पढ्ने, अब अर्कोले के गर्यो अब मैले त्यही गर्ने भन्ने मात्रै थियो। मलाई कहिले पनि त्यो हुन्छ नि डान्सको स्कुल हुन्छ, फिल्मको स्कुल हुन्छ भन्ने पनि थाहा थिएन। अनि त्यसरी हुँदा हुँदै म मेन स्ट्रिम, अब घरको मान्छेहरूले जे गरिरहेछ, अगाडिकोले जे गरिरहेछ त्यो गर्दै साइड साइडमा म अप्सन खोज्दै हिँडिरहेको थिएँ, के गर्न सकिन्छ त, फिल्ममा गर्न सकिन्छ कि म्युजिक भिडियो गर्न सकिन्छ कि सिरियल गर्न सकिन्छ कि मोडलिङ गर्न सकिन्छ कि, त्यसरी खोज्दै थिएँ। यो नयाँ ठाउँ चाहिँ म आफै एक्सप्लोर गर्दै थिएँ, यता मेन स्ट्रिमको चिज चाहिँ आफै चलिरहेको थिएँ।
जस्तो कहिलेकाहीँ लाग्दैन, जस्तो अरू कलाकारहरूका जसरी पारिवारिक रूपमा सपोर्ट भइरहेको हुन्छ होइन, डेब्यु कहाँबाट गर्ने, कसरी गर्ने, कोसँग गर्ने भन्ने कुराहरू आइरहेको हुन्छ, त्यो चिज मैले पनि प्राप्त गरेको भएदेखि अझै म धेरै चर्चामा हुन्थेँ, धेरै अगाडि नै जुन लोकप्रियता अहिले मैले पाइरहेको छु त्यो पाउँथेँ भन्ने लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर। त्यस्तो चाहिँ मलाई कहिले पनि लाग्दैन होइन। अहिले जे छ एकदम ठिक छ होइन, सबैको आफ्नो आफ्नो एउटा डेस्टिनी हुन्छ होइन, जे हुनु छ त्यो भएरै छाड्छ। र अहिले मलाई जे भइरहेछ राम्रो भइरहेको छ, मलाई कहिले पनि त्यस्तो भइदिएको भए हुन्थ्यो जस्तो भन्ने फिलै हुँदैन। अनि नस्केपको बेलामा चाहिँ कसैले मलाई गर्दै हुन्थ्यो भन्ने थियो, स्केप फ्लप हुँदाखेरि पनि मलाई चाहिँ हुन्छ नि ओहो म हिरो बन्न सकिनँ भन्ने त्यो कहिले पनि भएन। मलाई एउटै सेटिस्फ्याक्सन के थियो भने हलमा आफूले आफूलाई देखियो। मलाई चाहिँ के लाग्थ्यो भने फिल्ममा आउनु नै ठुलो कुरा हो होइन, मान्छेले एक्सेप्ट गर्ने नगर्ने त पछाडिको कुरा, फिल्ममा आउनु नै ठुलो कुरा हो भन्ने जस्तो लाग्थ्यो। किनभने अहिले पनि हामी हिट फ्लप जस्तो सुकै होस् तर चिन्छौँ नि मान्छे त होइन, चाहे हिट फिल्मको एक्टर होस् चाहे फ्लप फिल्मको एक्टर होस्, तर हामी त चिन्छौँ नि। मलाई जस्ट चिनिनु थियो होइन, मलाई टिभीको एङ्कर भएर पनि चिनिए पनि हुन्थ्यो, त्यो म्युजिक भिडियोको मोडल भएर चिनिए पनि हुन्थ्यो। मलाई जस्ट एउटा आइडेन्टिटी चाहिएको थियो, जुनसुकै फिल्डबाट पाउँदा पनि मलाई समस्या थिएन। मलाई हिट हुनु अथवा फ्लप हुनु त्यति म्याटर गर्दैन।
स्केप हेर्दाखेरि जति बेला रिलिज भयो, पहिलो सो दोस्रो सो हेर्न जाँदाखेरि कहाँ कुन हलमा जानुभयो र कतिजना दर्शक हुनुहुन्थ्यो?
हजुर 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 हजुर। एउटा अचम्मको सिचुएसन चाहिँ के थियो भने स्केप बनाउने फेजसम्म 4-5 वर्षको टाइमसम्ममा हलको प्रोजेक्सनिस्ट, हलको साउजी, हलको टिकट काट्ने मान्छेदेखि पोस्टर टाँस्ने मान्छे होइन, हजुरको, अनि एन्कोडिङ गर्ने एडिटरहरू, टेक्निसियनहरू सबैसँग मेरो फ्रेन्डसिप थियो, मिडिया होइन, सबैजना साथीहरू, सबै मेरो साथीहरू थियो क्या। अनि गएर अब त्यो कहिले पनि मलाई चाहिँ त्यहाँनिर गएर अनौठो फिलै भएन। म आफै प्रोजेक्सन रुममा गएर आफै कपी गरिदिन्थेँ, अनि त्यसपछि चेक गर्थेँ, हेर्थेँ होइन, त्यो एक्सेस थियो क्या। एउटा एक्टर त म पछि भयो होला, त्योभन्दा अगाडि म धेरै रोलहरू प्ले गर्ने मौका पाएँ होइन। लगभग 3-4 वर्ष त म प्राविधिकको रूपमा पनि कति ठाउँमा काम गरेँ, कहिले असिस्टेन्ट डिरेक्टर भएर काम गरेँ, कहिले प्रोडक्सन भएर काम गरेँ होइन। म अनेक चिजबाट हुँदै हुँदै आइपुगेँ।
त्यो काम गरेको त्यो अनुभव सँगालेको एउटा एक्टर बन्नका लागि नै थियो,
त्यो चाहिँ थिएन भने नि, मलाई हिरो बन्छु भन्ने त थाहै थिएन क्या, हिरो बन्न मिल्छ भन्ने पनि थाहा थिएन।
जहाँ जे फिल्डमा लाग्छु राम्रो गर्नुपर्छ भन्ने चाहिँ।
हजुर हजुर, जसरी हुन्छ मलाई चाहिँ क्यामेरा अगाडि आउन चाहिँ मन थियो, तर हिरो बन्छु भन्ने थिएन। अनि त्यही अब अडियन्सको कुरा गर्दाखेरि चाहिँ स्केपको अडियन्स थिएन होइन, छँदा पनि थिएन, तर त्योभन्दा अगाडि ठुलो मान्छे भन्ने पनि बनाइसकेको थिएँ।
हजुर,
अनि त्यसपछि त्यो बेलाको माहौलमा कुनै पनि फिल्महरू त्यस्तो चल्दा पनि चल्दैन थियो, त्यही भएर त्यो अडियन्स हुन्छ भन्ने एक्सपेक्टेसन्स पनि थिएन होइन। जस्ट मलाई त म आफूले आफूलाई हलमा हेर्नु थियो, आफूले आफूलाई फिल्ममा हेर्नु थियो, त्यति मात्रै थियो मेरो इच्छा।
आफूले आफूलाई हलमा हेर्नका लागि कति डुबाइएछ त?
हजुर। यस्तो भयो, म एक्लै भएर त गर्न सक्दैन थिएँ होला, हामी तिनजना थियौँ, सबको आफ्नै आफ्नै इच्छा थियो। त्यो चाहिँ म्यानेजमेन्ट पढेको असर होला। इन्डिभिजुअली केही गर्न नसकिरहेको एउटा टिम फर्म गरियो, जो क्यापेबल थियो डिरेक्सन गर्न, एडिटिङ गर्न, जो टेक्निकली क्यापेबल थियो, जो अलिकति फाइनेन्सियली साउन्ड थियो, अनि जो अलिकति क्रिएटिभ पार्टबाट एक्टिभ थियो होइन। हामी तिन चारजना जो क्यामेरा वर्क गर्नबाट क्यापेबल थियो, त्यस्तो त्यस्तो मान्छे जम्मा पारेर सबैजनालाई इन्भल्भ गराएर अनि एउटा टिम फर्म गरेर हामीले त्यही 30-35 लाखमै फिल्म बनायौँ होइन। स्टुडियोले स्पोन्सर गर्दै थियो, सबै हाम्रो साथीभाइ भएर सबैले सपोर्ट गरिदिएको थियो, अनि त्यसरी बनाएँ। मेरो धेरै गएन, हामी सबैको इक्वल्ली गयो होला, 30-33% त्यस्तै पऱ्यो होला सबैजनाको।
त्यति बेला धेरै नै रकम भयो।
हजुर, 30-35 लाखमा सबैजनाको 8-10 लाख 8-10 लाख पऱ्यो होला। कतिले कम्प्लिमेन्ट्री गरिदिनु भयो, अनि फिल्मबाट जिरो पैसा त रिटर्न जिरै थियो। अनि त्यही हो, बिहिबार लास्ट सो मैले सिटिसी मलको एउटा हल छ नि हाम्रो, त्यहाँ हेरेँ।
हजुर,
अनि त्यसपछि अनि हायतको अगाडि जोरपाटी त्यो ठाउँमा पोस्टर पछिसम्म नै रहेछ त्यहाँ। अनि मैले फोटोसोटो नि खिचेँ मेरो पोस्टरको होइन, त्यति छ, अहिले पनि छ त्यो फोटोहरू मसँग अहिले पनि छ।
अहिले छ कि छैन त्यो सुरक्षित?
त्यतिमै रमाएको थिएँ म, हुन्छ नि त्यो मलाई हिरो बनेर सबले एकदम डिमान्ड गर्नुपर्छ, फिल्म खेलाउन आउनुपर्छ भन्ने नै थिएन। त्योभन्दा पछाडि एक दुईवटा फिल्मको अफर पनि आएको थियो प्रेमगीतभन्दा अगाडि, तर मलाई चाहिँ फिल्म खेल्न पुगिसकेको थियो कि मैले गरिनँ, त्यस्तो थियो।
अहिले ती साथीहरू जति बेला म्यानेजमेन्टको असर होला भन्नुभयो, एउटा टिम फर्म गरेर काम गर्नु भइसक्यो।
हजुर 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 हजुर
अहिले प्रदीप खड्का धेरै निर्माता निर्देशकको दर्शकको रोजाइको कलाकार, एउटा सफलता तपाईँले नसोचेको सफलता पनि पाउनु भएको छ।
हजुर हजुर हजुर
कहीँ कतै अहिले नभने पनि होइन म यो स्थानमा पुग्छु भनेर कहीँ कतै मनमा थियो पनि होला, नभन्न पनि सक्नुहुन्छ यहाँ।
हजुर हजुर हजुर
त्यति बेलाका साथीहरू अब फिल्म गरौँ भनेर आउँछन् कि आउँदैन?
हजुर
जस्तो तिनीहरूले जसले तपाईँलाई विश्वास गरेर तपाईँसँग सहकार्य गरेर तपाईँलाई हिरो बनाउनु तपाईँको चाहना पुरा गरे, अब ती साथीहरू इन्डस्ट्रीमा इस्टाब्लिस हुनुहुन्छ, तपाईँको कारणले चाहिँ उनीहरू स्थापित हुन सक्छन्।
हजुर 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 हजुर, त्यो म त्यो क्रममै अहिले तपाईँले याद गर्न सक्नुहुन्छ एलिस कार्की, जोसँग म धेरै समय हुन्छु होइन।
उनीहरूलाई
एलिसको प्रत्येक गीत मेरो फिल्ममा चाहे हिट भएको होस् फ्लप भएको होस्, अहिले आएर रोजको गीत अत्याधिक रुचाइयो। त्योभन्दा अगाडि मोटरसाइकलमा एलिसकै गीत थियो, is it love भन्ने लिलीबिलीको एलिसकै गीत थियो। एलिस यही फिल्म इन्डस्ट्रीमा काम गरिरहेको छ, कुनै दिन उसले मलाई हेल्प गरेको थियो स्केपको बेलामा ब्याकग्राउन्ड म्युजिक सबै उसले गरेको हो होइन, कुनै पैसा नलिकन। अनि उसलाई मैले मेरो तर्फबाट गर्न सक्ने म गरिरहेको छु र उसले पनि मेरो लागि गर्न सक्ने गरि नै रहेको छ। अहिले आएर अब हेर्नुहुन्छ भने कोही जसले मलाई त्यतिखेर फिल्म सुटिङ गर्न हेल्प गरेको थियो क्यामराम्यानहरू, एकजना हाम्रो शिवराम सरको छोरा थियो निरज श्रेष्ठ भन्ने, ऊ अहिले कान्तिपुरमा छ, ऊ फिल्ममा अहिले आएको छैन तर हामी कन्ट्याक्टमै छौँ। अनि एकजना साथी अस्ट्रेलिया गयो, अनि एउटा साथी अहिले टुरिज्म बिजनेसतिर लागिसक्यो, अनि अर्को एकजना दाई हुनुहुन्छ जो चाहिँ डकुमेन्ट्रीको स्पेसली डकुमेन्ट्रीहरूमा काम गर्नुहुन्छ। उहाँहरू कुनै पनि दिन म फिल्म गर्छु भनेर आउनुभयो भनेदेखि त्यो म मेरो तर्फबाट गर्न सक्ने चिज जहिले पनि जसरी एलिस मेन स्ट्रिममा बसिरहेको छ म त्यसरी नै गर्छु।
जसरी एलिसलाई सपोर्ट गरिरहनु भएको छ त्यसरी नै अब यति 5-6 वटा सिनेमा रिलिज भयो, यति धेरै चर्चा, यति धेरै रुचाइयो जसितासँग नै तपाईँको जोडी, खास कारण के?
हजुर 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 हजुर। क्यारेक्टर हो जस्तो लाग्छ मलाई होइन। मैले धेरै चिजहरू पहिला फिल्म खेल्नु अगाडि पनि मान्छेलाई के मनपर्छ के मन पर्दैन भनेर यसो विचार गर्दाखेरि चाहिँ हामीले अन स्क्रिन जे गर्छौँ त्यो चिज चाहिँ साँच्चीकै पत्याउनुहुन्छ क्या अडियन्सले होइन। अनि त्यसपछि मैले त्यहाँनिर मानव प्रेम गीतमा चाहिँ म एक नम्बरको प्लेबोय भएर अनि केटीहरूसँग धेरैजनासँग फ्लर्ट गरेर हिँड्ने भएको भएदेखि अहिले जस्तो खालको एउटा माया पाएको छु त्यो पाउँदैन थिएँ होला होइन। मान्छे मै हो, फिल्मको क्यारेक्टरै हो, तर हेर्ने नजर फरक पर्थ्यो होला होइन। त्यस्तै प्रेम गीतमा मैले जसरी गीतको लागि एउटा सेक्रिफाइस, एउटा ट्रु लभ, एउटा फर्म अफ हुन्छ नि मायाको फर्ममा मैले आफूले आफूलाई उ गरेँ, त्यो चिजले छोयो। लिलीबिलीमा जसरी मैले चाहिँ लिलीको लागि गर्छ, एउटा बिलीले दुःख जुन गर्छ होइन, अनि त्यसपछि त्यहाँनिर एउटा सानो बच्चाको लागि लिलीबिलीमा जसरी मैले एउटा त्याग गरेको हुन्छु त्यो चिजले मनमा छुने होइन। फाइनली जुन त्यो लिलीबिलीको क्यारेक्टर थियो हामी दुवैजनाले पोर्ट्रे गरेको त्यो मनमा बसेको हो होइन। अनि त्यहाँ देखेको पेयरिङ चाहिँ साँच्चीकै भइदिए हुन्थ्यो भन्ने एउटा फ्यान्टासी क्रिएट भएको हो, जुन अहिले लभ स्टेसनमा आउँदाखेरि अझै मान्छेहरूलाई अझै अझै प्रतीक्षारत भएको छ। त्यो फिल्मको क्यारेक्टर हो बेसिकली मैले बुझ्दा।
यहाँ चाहिँ के छ भने कहिलेकाहीँ अत्यन्तै रुचाइएको जोडी भयो, रुचाइएको टिम, सिनेमा चलेको टिम हुँदा हुँदै पनि चल्दा चल्दै पनि दोहोरिने सम्भावना विभिन्न कारणले गर्दा हुँदैन।
हजुर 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 हो हो हजुर हो हो
तपाईँकोमा पनि भएको छैन। जस्तो पूजासँग तपाईँलाई स्क्रिनमा हेर्न दर्शकलाई चाहना छ, अब संयोग मिलिरहेको छैन, बिचमा सम्बन्ध बिग्रियो भन्ने कुराहरू पनि आए, धेरै कुराहरू आए। एउटा फोटोसँगै खिच्दाखेरि ल अब सम्बन्ध सुमधुर भयो अरे भन्ने कुराहरू पनि आयो।
हो
पूजासँग सम्बन्ध के थियो, प्रदीपसँग मिल्दा घाटा हुँदो रहेछ या रिसाउँदा घाटा हुँदो रहेछ नि?
हजुर
प्रदीपसँग एउटा फोटो आउँदाखेरि ओ तिमी चाहिँ फेरि मिलेको, प्रदीपसँग मिल्न लागेको तिमी भनेर चाहिँ मान्छे त्यसरी सोधे। उसँग नमिल्दाखेरि धेरै खुसी हुँदो रहेछन् भन्ने कुरा पूजाले मैसँग भनेको थियो।
हजुर।
त्यस्तो कुरा हुँदो रहेछ कि रहेछ, त्यस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो हुँदो रहेछ, सबैजनाको आफ्नो आफ्नो स्वार्थ होला होइन। अब त्यो हिसाबले मैले त्यसरी कहिले पनि अरूको कुरा सुन्दिनँ, अरूले मिल भनेर मिल्ने, अरूले नमिल भनेर नमिल्ने त्यो चाहिँ म गर्दिनँ। मलाई चाहिँ कस्तो लाग्छ भने अब पूजा सुदर्शन दाई मेरो बिचमा त्यस्तो समस्या केही पनि छैन होइन। जस काम गर्ने टाइमिङ नमिलेको, रोजको बेलामा सुदर्शन दाईसँग हाम्रो दुई तिनचोटि नै मिटिङ भयो, लगभग एउटा काम गर्ने निदो भइसकेको थियो, तर अगेन फेरि टाइमिङकै कुराहरू हुन्छ फिल्मको होइन। अनि त्यही हो, अब फिल्म ढिलो चाँडो गरिन्छ, टाइमिङको कुरा हो, कन्सेप्टको कुरा हो होइन, टाइम मिल्यो भने फेरि गर्न परिहाल्छ। अरूले भनेर त्यस्तो मान्ने नमान्ने भन्ने चाहिँ हुँदैन ममा चाहिँ। तर त्यही हो, मिल्दाखेरि खुसी हुने सर्टेन मान्छे हुन्छन् भने दुःखी हुने धेरै चाहिँ होलान् मिल्दाखेरि।
दुखी हुने चाहिँ धेरै, त्यो स्वीकार्नुहोस्।
हजुर, त्यो चाहिँ हुन्छ, मिल्दाखेरि दुःखी हुने मान्छेहरू चाहिँ धेरै नै हुन्छ।
कसैसँग सम्बन्ध सुमधुर हुँदाभन्दा बिग्रिँदाखेरि धेरै खुसीहरूको हुनेहरूको जमात बढी छ।
हजुर हजुर।
छ त त्यस्तो लाग्छ मलाई पनि कहीँ कतै मिल्दा हान्दा बिग्रिँदाखेरि खुसी हुने मान्छेहरू धेरै छन्।
अरूले मिल्नुपर्छ, यससँग नमिल भन्दाखेरि त्यस्ता सुझाव सल्लाह प्रतिक्रियाले केही अर्थ राख्छ प्रदीपले?
हजुर। त्यस्तो मलाई लाग्दैन होइन। सबै मान्छे सबैको लागि राम्रो हुँदैन र अरूको लागि नराम्रो छ भनेर मेरो लागि पनि नराम्रो भन्ने चाहिँ हुँदैन होइन। म इन्डिभिजुअली मान्छेसँग सङ्गत गरेर मात्र अनि त्यसपछि भोलिको दिनमा कसरी अगाडि बढ्ने भनेर निर्णय गर्छु होइन। मलाई के लाग्छ भने इभन एउटा चोर पनि होइन परिवारको लागि देउता समान हुन्छ कि, किनभने उसले चोरेर ल्याएर नि फ्यामिलीको लागि त पाल्ने पोस्ने काम गरिरहेको हुन्छ नि त होइन। चोर हो संसारको लागि तर परिवारको लागि भगवान् सरह हुन्छ होइन। सो मेरो लागि के गर्यो भन्ने मात्र म्याटर गर्छ मेरो लागि, अरूको लागि के गर्यो कसो गर्योसँग मलाई सम्बन्ध भएन होइन। म जेन्युन हुन्छु, म इथिकली मोरल्ली करेक्ट काम गर्छु होइन। मलाई पनि इन रिटर्न त्यसरी चाहिँ अप्स एन्ड डाउन सबैमा सपोर्ट गर्छ भनेदेखि अरू चिज म्याटर गर्दैन। तर कोही कोही सेल्फिस हुन्छ होइन, हुन्छ नि, फाइदा लिउन्जेल बस्ने अनि फाइदा नहुने भएपछि टाढा जानेहरू हुन्छ नि, उस त्यस्तो टाइपको लाग्यो भने चाहिँ म समयमै आफ्नो आफ्नो बाटो लाग्ने कोसिस गर्छु होइन। किनभने कोही पनि त्यस्तो कम्पेल्ड हुन्न हुन्छ, बुढाबुढीको त बिहे भएको त डिभोर्स गर्न मिल्छ भने होइन। कुनै पनि सम्बन्ध चाहिँ सधैँ टिकिराख्नुपर्छ अथवा सधैँ झेलेर बस्नुपर्छ भन्ने कुरा चाहिँ लाग्दैन मलाई।
जस्तो अघि भन्नुभयो कसैले केही स्वार्थ राखेर काम गर्छ भने म टाढा भइहाल्छु भने धेरैले फेरि प्रदीप चाहिँ बढी स्वार्थी भन्ने कुराहरू पनि गर्छ।
हजुर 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 हो, एकदम एकदम हो।
यो कुरा पक्कै पनि प्रदीपको कानसम्म पनि आएको छ, आउनुपर्छ। यो कतिको सही हो या होइन? कसैलाई चाहिँ मेरो आफ्नो मैले काम गरिसकेपछि दर्शकलाई त निराश बनाउनु भएन नि त।
हजुर हो हो
निराश अब उसलाई खुसी बनाइदिनलाई मैले काम गरेर म दुःखी हुनु त जरुरी छैन, म दुःखी हुनु पर्दैन।
हजुर हजुर हजुर
अब अरू खुसी होस् नहोस् म आफूलाई चित्त बुझ्ने काम गर्छु, त्यसलाई म स्वार्थी भनेर ठान्छन् भने केही छैन भन्ने।
हो। यस्तो होइन, मेरो विचारमा you cannot please everybody so don't try भन्छ कि, सबैलाई खुसी बनाउन सकिँदैन होइन।
अधिकांशलाई के गर्न सकिन्छ भन्ने कुरा।
हजुर हो। अनि अब यस्तो हुन्छ, सेल्फिस भनेर कस्तो टाइपको सेल्फिस भन्ने कुरा हुन्छ, राम्रो चिजको लागि सेल्फिस हुने कि स्वार्थ आफ्नो फाइदाको लागि मात्र सेल्फिस हुने भन्ने कुरा हो होइन। जेनरली मैले गरेको कामले चाहिँ नेपाली फिल्मलाई ग्रोथ हुन्छ अथवा अडियन्स खुसी हुन्छ र त्यो बेलामा चाहिँ मैले अलिकति केही सेल्फिस डिसिजन लिनुपर्छ भने म पक्कै पनि त्यो गर्न पछि पर्दैन होइन। तर मैले गर्ने डिसिजनले चाहिँ मेरो मात्र फाइदा हुन्छ, अरूको घाटा हुन्छ भने म कदापि त्यो गर्दिनँ होइन। एउटा सेइङ छ, wrong decision is better than no decision भन्छ होइन। स्ट्याग्नेट भएर केही पनि प्रगति नभएर बस्नुभन्दा बरु गलत निर्णय नै किन नहोस् तर निर्णय लिनुपर्छ, अगाडि बढ्नुपर्छ, भोलिको दिनमा गल्ती भएर चाहिँ सुधारेर फेरि अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छ होइन। त्यही भएर हतारमा डिसिजन हुन्छ कहिले, त्यो डिसिजन लिँदाखेरि चाहिँ स्वार्थी भयो भन्ने देखिएला, तर मेरो ठाउँबाट हेर्दाखेरि चाहिँ म चाहिँ कन्फिडेन्ट छु कि मैले रङ डिसिजन गरेको छुइनँ होइन। तर एटलिस्ट रङ डिसिजनै गरेको भए पनि म स्ट्याग्नेट भएर बसेको थिइनँ, we have to move on भन्ने मान्यतासहित अगाडि बढेको। गल्ती भएछ भने फेरि कुनै पनि बेला क्षमा मागेर फेरि अगाडि सहकार्य गर्न अथवा कुनै पनि कार्य सुरुवात गर्न कहिले पनि पछि पर्दैन।
आफूले गरेको कामहरूमा एकदमै मैले गलत निर्णय गरेछु भन्ने लागेको कुनै छ?
हजुर हजुर। त्यस्तो रिग्रेट
फिल्ममा मात्रै होइन, अरू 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 कुनै काममा पनि।
त्यस्तो लाइफमा रिग्रेट त के पनि छैन होइन। किनभने जे हुनु छ त्यो भएरै छाड्छ। हाम्रै हातमा हुन्थ्यो भनेदेखि त हामी सबै म यस्तो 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 गर्छु भनेर प्लानिङ गरिहाल्थ्यौँ होइन। जे हुन्छ लेखिएको हुन्छ होइन, टाइम हो, समयको कुरा होइन। हामी त जस्ट अहिले हामीले बुझेको हाम्रो नलेजको हिसाबले हामीले त आफूले जानेको गर्ने हो, समयले बुझाउँछ राइट भयो कि रङ भयो भनेर। अब त्यसमा मेरो हातमा नभएको चिजमा चाहिँ म कहिले पनि रिग्रेट गर्दिनँ। तर त्यही हो, मैले जानी जानी कसैलाई चोट पुऱ्याउने, जानी जानी कसैलाई लस गराउने काम चाहिँ म गर्दिनँ। अन्जानमा भउने चिजहरू भनेको समयको कुरा हो होइन, त्यही नै हो।
प्रदीपको दिन बलेको छ अहिले भन्ने कुराहरू गरिराखेका हुन्छन्।
हजुर
यसका लागि यो दिन बाल्नका लागि,
हजुर
यसरी लोकप्रिय बन्नका लागि मेहनत त धेरै नै छ होला
हजुर। मेहनत सबैको आफ्नो आफ्नो एउटा फर्म मेहनतको हुन्छ होइन।
कि आफूले गरेको मेहनत चाहिँ सही ठाउँमा पर्यो?
हजुर हजुर त्यही हो। म जहिले पनि के चिजमा चाहिँ कन्सर्न छु भने साइन्समा भन्छ नि होइन, के भन्छ त्यसलाई भने वर्क डन हुनको लागि चाहिँ फोर्स इन्टु डिस्टेन्स क्यालकुलेट गर्छ होइन। कति ताकत लगायो, कति डिस्टेन्स कभर भयो is equal to work done भन्छ नि होइन। त्यस्तै के भन्छ नि, भित्ता ठेलेर आफू थाकिन्छ होइन, तर त्यो एक इन्च सरेन भनेदेखि त्यो वर्क डन भएन। आफू थाक्न त थाक्यो तर त्यहाँ आउटपुट आएन त होइन। सो म जहिले पनि के चिजमा विचार गर्छु भने इनर्जी लाउने हो, तर त्यसको रिजल्ट के आइरहेको छ त, रिजल्ट आउँदैन भने त्यो चिजमा इनर्जी लगाएर काम छैन होइन। सो म पहिला फिल्ममा आउन अहिले जुन फेजमा छु त्योभन्दा अगाडि पनि जहिले पनि मैले गर्ने एभ्री डेको क्रियाकलापले यसको रिजल्ट के आउँछ त, यसले मलाई प्रोग्रेस गराइरहेको छ कि छैन भन्ने कुरामा याद गर्थेँ। र कुनै पनि फिल्डमा मैले गर्दाखेरि चाहिँ यसको रिजल्ट चाहिँ मैले खोजेको गोललाई इँटा थप्ने काम हुँदैन भने म त्यसलाई छोडेर अनि म अर्को ट्र्याकमा लाग्थेँ होइन। सो जानी नजानी मेरो एउटा एम, मेरो गोललाई प्लस हुने काम के हुनसक्छ भनेर खोजी, सँगसँगै त्यो फिल्डमा चाहिने त्यो चिज प्राप्ति गर्नको लागि चाहिने चिजहरूमा म लागि परेको थिएँ। अब अहिले आएर लाग्छ अब एउटा जुन नाम छ, अब जुन हिसाबको एज अ एक्टर भनेर एक्सेप्टेन्स छ, अब चाहिँ एक्टिङ मेरो फिजिकल्ली जुन बिल्ड हुनुपर्छ त्यो चिजहरू मैले अब सुधार्नुपर्छ भन्ने जस्तो लागेको छ। अब मेबी त्यो पार्टतिर म अब अरू एक्सप्लोर गर्न थाल्छु होइन। विगतमा पनि त्यस्तै खालको एफोर्टहरू।
फेरि त्यो सुधार्न लाग्दाखेरि दर्शकले त्यो नस्वीकार्ने पो हो कि भन्ने डर पनि त कता कता हुन्छ नि। प्रदीपलाई जसरी हेर्न चाहिरहनु भएको छ, स्वीकारिरहनु भएको छ, त्यही रूपमा चाहिँ दर्शक फेरि हेरिराख्न चाहनुहुन्छ कि
हजुर हजुर हो, एक्ज्याक्टली। त्यो फर्मुला भन्ने त कहिले पनि हुँदैन होइन। फिल्मको मेकिङको फर्मुला हुने भएदेखि इन्डियामा यशराजले बनाएको शाहरुख खानको, सलमान खानको फिल्म 300 करोड लगाएको, सयौँको दिमाग लागेको फिल्म कसरी बिग्रिन्थ्यो होइन। फर्मुला त कहिले पनि हुँदैन, त्यो इमोसनको फर्मुला भन्ने कहिले पनि हुँदैन। यदि अहिले कति लगभग 100 वर्ष जति हुन थाल्यो फिल्म बन्न थालेको, बाहिर नेपालमा 50 वर्ष हुन थाले, धेरै कुरा चेन्ज भयो। चेन्ज नभएको एउटै चिज छ, त्यो इमोसन होइन। त्यतिखेर पनि हाँस्ने रुने र माया प्रेम नै हो, अहिले पनि आएर त्यही हो होइन। त्यो इमोसन सायद अबको अर्को 100 वर्षसम्म पनि चेन्ज हुँदैन होइन। मैले गर्ने चिजमा मैले चेन्ज दिन खोज्छु, साथसाथै म त्यो जुन इमोसनल पार्ट छ त्यो इन्ट्रेन्सिक भ्याल्युज जुन छ त्यो चिज चेन्ज नहोस् भन्ने कुरामा पनि म सतर्क रहन्छु। भोलिको दिनमा अगेन मैले भनिहालेँ, चेन्ज एक्सेप्ट भएन भनेदेखि ब्याक आउनलाई कुनै पनि समस्या छैन होइन। उहाँहरूलाई जे रुचाइराख्नु भएको छ फेरि त्यो दिनलाई पनि समस्या छैन। लाइफमा अप्स एन्ड डाउन्स त भइहाल्छ, त्योलाई सबै स्वीकारेर अगाडि बढ्नु पऱ्यो।
होइन। माथि चढ्दाखेरि त खुसी हुन्छौँ, तर तल ओर्लिँदाखेरि, तल झर्दाखेरि, करियर ओह्रालो लाग्दाखेरि अहिले जसरी सबैले खोजिराख्नु भएको छ नि, यसरी खोजिँदैन।
हजुर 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 हजुर।
यो नखोज्दाखेरि त धेरै दुखी भइन्छ नि।
एउटा भनाइ छ के भन्छ नि, there is nothing in our life that doesn't come to an end sooner, it's just sooner or later भन्छ क्या होइन। संसारमा नसकिने भन्ने चिजै केही पनि छैन क्या, बुझ्नु होइन। कुनै पनि चिज सकिन्छै सकिन्छ, ढिलो या चाँडोको कुरा हो। दुःख भए पनि सकिन्छ, सुख भए पनि सकिन्छ होइन। सो त्यसको लागि प्रिपेयर्ड भएर बस्नु पऱ्यो होइन। तपाईँको एउटा हाम्रो फिजिकल बडीको कुरा गर्ने हो भने माथि चढेको चढेको भयो भने हाम्रो भने ब्लड प्रेसर हाई भयो भने पनि एक्सिडेन्ट हुन्छ होइन। सिधा धर्को भयो भने पनि त्यो डेड नै हुन्छ। अब सिधा तपाईँले त्यो हार्ट बिट हेर्नुहुन्छ नि, हामी अलाइभ कुन बेला हुन्छ भने जब अप एन्ड डाउन हुन्छ क्या, त्यो धर्कोमा देखिरहन्छ नि, ढुक ढुक ढुक, ups and down ups and down भयो मात्रै हामी अलाइभ हुन्छ। भनेपछि लाइफमा जिउँदो फिल गर्न बाँच्नको लागि अप्स एन्ड डाउन हुनैपर्छ। खालि सुखमा नमात्तिनु दुःखमा नआत्तिनु भन्छ नि होइन। त्यही हो, समयको कुरा हो। सुख छ भने पनि सकिन्छ, दुःख छ भने पनि सकिन्छ, आफ्नो कर्म चाहिँ गरेर राख्नुपर्छ।
गोविन्द साईसँग यति धेरै तपाईँको ट्युनिङ मिल्नुको कारण?
गोविन्द दाईसँग चाहिँ अब मेरो यस्तो छ, ट्युनिङ प्रायः सबैजनासँग मिल्छ होइन। उहाँ बिङ अ डिस्ट्रिब्युटर, मेरो प्रेमगीत 2 बेलादेखिको उहाँसँगको चिनजान हो होइन। अनि डिस्ट्रिब्युटरसँग त जसको फिल्म गरे पनि, डाइरेक्टर प्रड्युसर जोसँग फिल्म गरे पनि डिस्ट्रिब्युटर त कोही न कोही लिमिटेड हुनुहुन्छ, एक दुईजना हुनुहुन्छ, उहाँहरूसँग भेट त भइ नै हाल्छ अनि कुरा मिल्छ। अब डिस्ट्रिब्युटर कोही डिस्ट्रिब्युटर एज अ प्रड्युसरै फ्रन्टमा आउँछु भनेर भन्नुहुन्छ भने झन् खुसीको विषय, झन् सुखद विषय हो। त्यो भएर पनि अलिक धेरै सहकार्य भइरहेको छ। अरू त्योभन्दा बाहेक भनेको कुरा मेरो कसैसँग पनि नमिल्ने भन्ने होइन, समय मात्र अलिकति नमिलेको हो, टाइमिङ मात्र नमिलेको हो। उहाँ चाहिँ being a distributor, being a producer यही फिल्डमा एकदम निरन्तर हुनुहुन्छ होइन। डिरेक्टरलाई जस्तो एकदम म चाहिँ अब अलिकति एउटा कन्सेप्ट ल्याउँछु भनेर कतै एकान्तमा जानु भने केही टाइम चाहिने भन्ने भएन। उहाँ चाहिँ हार्डकोर बिजनेस हुनुहुन्छ, उहाँ अल the time मार्केटमा हुनुहुन्छ होइन। त्यो भएर अलिक बढी समय हाम्रो सँगै होइन्छ। अब जस्तै अहिले प्रेमगीत 3 को प्रिपरेसन भइरहेछ, डिरेक्टर अनि सन्तोष दाई दुवैजना एकदम वर्कआउटमा लागिराख्नु भएको छ। उहाँ अहिले इमिडिएटली फिल्डमा हुनुहुन्न, त्यो भएर अलिकति कम भेटघाट देखिन्छ। त्यस्तै अरूहरू जो पनि फिल्डको हुनुहुन्छ।
जहिले पनि प्रदीपले प्रेमगीत 3 का लागि म चाहिँ तयार छु भन्ने कुराहरू भनेको सुनिराखेका हुन्छौँ, पढिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ।
हजुर हजुर
तर फेरि कहिलेकाहीँ आउँछ कि प्रेमगीत 3 मा चाहिँ होइन सन्तोषले चाहिँ प्रदीपको अप्सन अरू कसैलाई खोजिरहेको भन्ने कुराहरू पनि आइरहेको हुन्छ है।
हजुर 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 हजुर।
कस्तो है?
त्यो यस्तो हो, त्यही हो, अब न्युजको लागि बनेको कुराहरू हो होइन। अनि प्रेमगीत 3 को जुन बेला त्यो छैन भन्ने कुराहरू थियो त्यतिखेर प्रेमगीत 3 बन्ने कुनै सुरसारै थिएन। जुन बेला सुरसार भयो फर्स्ट मिटिङदेखि नै ल अब चाहिँ प्रेमगीत 3 बनाउनु पर्ला जस्तो छ भन्ने खालको कन्सेप्ट बिल्ड भएको बेलादेखि म साथमै छु।
तर प्रेम गीतमा चाहिँ सधैँ म हुनैपर्छ भन्ने चाहिँ छैन होइन, किनभने त्यो क्यारेक्टर मलाई सुट हुन्छ भन्ने मात्रै म हुने हो होइन। क्यारेक्टर सुटै हुँदैन भनेदेखि मैले बलजफती गर्ने कुरो पनि हुँदैन। तर अहिले चाहिँ हामीले चाहिँ मलाई सुट हुने खालको क्यारेक्टरमै वर्कआउट गरिरहेको छौँ।
आफूले गरेको सिनेमाहरू मध्येमा सबैभन्दा उत्कृष्ट सिनेमा चाहिँ मेरो लागि चाहिँ लभ स्टेसन हुनसक्छ छ भन्ने कुरा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर हजुर। अहिलेसम्म अब आइपुग्दाखेरि लभ स्टेसन अर्को एउटा माइलस्टोन चाहिँ हुन्छ होइन, तर जुन प्रेम गीतको छाप छ त्यसलाई नै मेटाएर अगाडि जान्छ अथवा त्योभन्दा माथि हुन्छ हुँदैन भनेर चाहिँ मैले त्यसरी सोचेको छुइनँ। प्रेम गीत एउटा लेभलको थियो भने लभ स्टेसन अर्को लेभलको हुन्छ। फिल्म कहिले पनि एकअर्कासँग कम्पेयर पनि गर्न मिल्दैन होइन, क्रिएटिभ चिज हो अनि एउटाको आफ्नै टेस्ट हुन्छ, अर्कोको आफ्नै टेस्ट हुन्छ, कहिले पनि कम्पेयर गर्न मिल्दैन। तर अडियन्सले जुन माया मलाई प्रेम गीतबाट गर्नुभएको छ त्यो लभ स्टेसननिर आइपुग्दाखेरि नबढे पनि घटना चाहिँ घट्दैन।
जस्तो अचम्म लाग्छ कहिलेकाहीँ प्रेमगीत 3मा नहुने भन्ने समाचार कसैले पढिरहँदाखेरि प्रदीप त्यहाँ नहुने भनेर खुसी हुनेहरूको जमात बढी हुन्छ।
हजुर
अनि हेमराज विशीको रामबाबु गुरुङको सिनेमा प्रदीपले गर्दै भन्ने कुराहरू भन्दाखेरि सुने नसुने गर्नेहरू पनि त्यत्तिकै हुन्छन् कि कारण के रहेछ?
हजुर हो, यस्तो हुन्छ, हामीले के गर्छौँ भने जब दुःख पाउँछ नि होइन, त्यसपछि भगवान्लाई के भन्छ भने ए भगवान् मलाई मात्र कति दुःख दिएको भनेर भन्छौँ र होइन। तर जब सुख पाइन्छ नि ए भगवान् मलाई मात्र कति सुख दिएको, कति खुसी दिएको, संसारमा कति दुःखी छन् भनेर कहिले पनि भन्दैनौँ रे होइन। हाम्रो दिमागै कसरी फर्म भएको हुन्छ नि नेगेटिभ चिजमा बढी एट्र्याक्ट हुने, सो that आफूले आफूलाई जोगाउन सकोस् भनेर होइन। पोजिटिभ चिज त यसै राम्रो छ उसै राम्रो छ, नेगेटिभ चिजबाट जोगिनको लागि चाहिँ हाम्रो दिमाग अलि अलर्ट छिटो हुन्छ नि होइन। त्यही भएर देख्दाखेरि धेरै नेगेटिभिटी देखिन्छ, तर त्यो होइन, नेगेटिभिटी 10-15% हो, यहाँनिर पोजिटिभिटी पनि धेरै छ। हामीलाई मलाई सपोर्ट गर्ने अप्टिमिस्टिक न्युजहरू होइन, कबड्डी गर्दैछ, प्रेम गीत गर्दैछ, रामबाबु दाई हेमराज दाईको फिल्महरू गर्दैछ, 4-5वटा लाइनअप छ भन्दा खुसी हुने जमात पनि उत्तिकै छ होइन। फेसबुकमा तपाईँले युट्युबमा अहिले हाम्रो ट्रेलरमा 32,000 लाइक हुँदा 1,000 डिसलाइक छ होइन। हामीलाई 1,000 डिसलाइकको चिन्ता लिनुभन्दा नि 32,000 लाइक गर्नेलाई कसरी खुसी बनाउने भन्नेपट्टि चाहिँ म बढी फोकस छु। त्यो नेगेटिभ चिजहरू आएको देखिन्छ तर त्यो एकदम न्यून हो। त्यो चिजभन्दा धेरै गुणा बढी चाहिँ हामीलाई सपोर्ट गर्ने खुसी हुने मान्छेहरू चाहिँ देखेको छु मैले।
लभ स्टेसनमा जस्तो जोसिता बेहुली बनेको दृश्य हामी ट्रेलरमा देख्न सक्छौँ, देखिएको छ।
हजुर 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 हजुर
त्यो सिन गर्दाखेरि तपाईँ पनि त्यहीँ कतै हुनुहुन्थ्यो कुनै कुनामा?
त्यहीँ छु। हजुर त्यहीँ छु, त्यहीँ म त्यो ट्रेलरमा गीत गाइरहेको बजाइरहेको हुन्छु, म सिङ्गर हुन्छु अनि मलाई चाहिँ कसैले इन्भाइट गरेको हुन्छ अब बिहेमा बजाउन गाउनको लागि। त्यो अल्टिमेटली चाहिँ हाम्रो रानीकै बिहे हुन्छ त्यहाँनिर।
त्यो देख्दाखेरि
हजुर
दर्शकहरूले जसरी भनिरहनु भएको छ, रिलमा जसरी स्वीकारिरहनु भएको छ, रियलमा बन्दिए हुन्थ्यो भन्ने जस्तो भन्ने धेरैले चाहिरहनु भएको छ।
हजुर हजुर हजुर।
बेहुली भनेर त्यहाँ जसितालाई त्यो दृश्यमा त्यहाँ देखिराख्दाखेरि साँच्चै कस्तो लाग्दो रहेछ?
यस्तो हुन्छ, अपर अडियन्सको लागि चाहिँ अल अफ अ सडन देखिएको हुन्छ। अब हामी त स्क्रिप्टको बेलादेखिकै होइन यो बेलामा यो हुन्छ, यो बेलामा यो हुन्छ भनेर अपडेट भइरहेको, त्यस्तो धेरै अनौठो नयाँपन केही पनि लाग्दैन होइन। अनि फेरि अर्को भनेको त्यसरी रिलेसनसिपको हिसाबले सोचेको पनि छैन, त्यो भएर पनि त्यो फिलिङ त्यो दिमागमा केही पनि आउँदैन। जस्ट दुलैको गेटअपमा देखियो होइन। म अब मलाई थाहै थियो ऊ दुलैको गेटअपमा देखिन्छ त्यहाँनिर भनेर, म उसको बिहेमा बजाउँदै हुन्छु, मलाई राम्रोसँग थाहा थियो, त्यही भएर त्यतातिर केही पनि आएन फिलिङ चाहिँ, त्यस्तो केही सोचै आएन।
उज्जवल घिमिरेसँग पुराना पाका निर्देशकसँग काम गर्दा केही नयाँ रह्यो, फरक रह्यो?
हजुर हजुर डेफिनेटली फरक रह्यो होइन। त्यसको चेन्ज, त्यो चेन्ज चाहिँ हामीले ट्रेलरमा पनि देख्न सक्छौँ। मलाई धेरैले योपालि चाहिँ अलिकति एउटा मेच्योरिटी भएको एक्टिङ देखियो होइन, सधैँ बचपना टाइपको देखिरहेको योपालि चेन्ज देखियो भन्नुभएको छ। अनि थ्रु आउट ट्रेलर पनि एकदम प्रोफेसनली एकदम परिपक्व देखिन्छ होइन, फिल्म जस्तो लाग्छ, कुनै पनि सर्ट चाहिँ जिस्केको जस्तो छैन, जुन नेपाली फिल्ममा प्रायः त्यस्तो कमी कमजोरीहरू देखिन्छ, ट्रेलरमा हाम्रो त्यो केही पनि देखिएको छैन। अनि त्यही हो, एउटा अलिक पाको निर्देशक, अलिकति अगाडिदेखि इन्भल्भ हुनुभएको निर्देशकसँग काम गर्दाखेरिको चेन्ज त्यही नै हो।
चैत 22 लभ स्टेसन रिलिजको दिन अब प्रचार प्रसारको लागि अब दौडधुप सुरुवात भएको छ भर्खरै।
हजुर हजुर।
अब सिनेमा हेर्न चाहने दर्शकलाई, तपाईँलाई रुचाउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अहिले कार्यक्रम हेर्ने दर्शक?
सबै सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै thank you, अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ। निकै छोटो समयमा नै तपाईँहरूले एकदमै तपाईँहरूकै मायाले गर्दाखेरि धेरै अब हुन्छ नि एउटा केही गरेँ भन्ने एउटा फिलिङ मैले पाएको छु। एउटा सानो आइडियाबाट फिल्ममा अथवा टिभीको अगाडि आउन पाए हुन्थ्यो भन्ने आइडियाबाट सुरु भएको चिज अहिले आएर ठुलो पर्दामा आइपुगेको छ र अहिले त्यो फिल्डमा पनि one of the top most, one of the most seeked actor भनेर आइरहँदाखेरि त्यो म जति खुसी कोही पनि हुँदैन। तर यो मेरो मेहनत मात्र नभइकन तपाईँहरूको सम्पूर्णको मायाको प्रतिफल हो। त्यही मायालाई अझै एउटा रेस्पोन्सिबिलिटी फिल गरेर तपाईँहरूलाई निराश नबनाऊँ, तपाईँहरूलाई अझै एक से एक राम्रो फिल्म दिउँ भनेर चैत 22मा लभ स्टेसन लिएर आउँदैछु। मेरो होल टिम, हामी लभ स्टेसन सम्पूर्ण टिमले निकै मेहनत गरेका छौँ। तपाईँहरूलाई इन्भिटेसन छ, आउनुहोला।
सोध्छु जाँदा जाँदै अन्तिममा अहिलेसम्म लिएको भन्न भन्नु नहोला, अत्याधिक पारिश्रमिक कति?
हजुर हजुर। पारिश्रमिकको विषय चाहिँ मैले एक ठाउँमा पनि भन्ने मौका पाएको थिएँ, आज पनि भनिहालौँ होइन। मैले हेर्दाखेरि चाहिँ म 3 स्टेपमा पारिश्रमिक पाउँछु होइन। कस्तो कस्तो छ भने एउटा त मैले क्यास लिने अथवा सेयर लिने अथवा राइट्स लिने त्यो छँदैछ, त्यो जति न्युजमा आइरहेछ त्यही रेन्जमा होला, तलमाथि होला, त्यो फरक विषय भयो। तर त्योभन्दा बाहेक अर्को दुईवटा फर्मबाट नै पैसा पाउँछु। एउटा भनेको चाहिँ के भने म जस्तो एउटा एक्टर बन्न इन्ट्रेस्टेड मान्छे, फिल्म खेल्न इन्ट्रेस्टेड मान्छेलाई कोहीले आएर 2 करोड 2.5 करोड लगानी गरिदिएर फिल्म बनाउँछ, मलाई हिरो बनाएर भने त्यो फिल्म त्यो पैसा पनि मैले पाएको फिल गर्छु म होइन। त्यो 2 करोड मेरो खल्तीमा त थिएन, मैले त्यसरी आफूले आफूलाई 2 करोड लगानी गरेर फिल्म बनाउन त सक्दिनँ थिएँ। जुन हिसाबले अहिले फिल्म बनिरहेको छ र जुन हिसाबले म आफूले आफूलाई देश विदेश खिचेर फिल्म बनाउनमा फिल्ममा काम गर्न पाइरहेको छु, त्यो पैसा पनि मैले पाएको मलाई फिल हुन्छ। र त्योभन्दा पनि माथि गएर 3 करोड 3.5 करोड पब्लिक हाम्रो नेपाली अडियन्स जतिले पनि माया गर्नुभएको छ, त्यो फेरि यस्तो चिज हो जुन पैसाले किनेर पाइँदैन, त्यो पनि मेरो एउटा कमाइ हो होइन। त्यो नाम जुन छ होइन, त्यो जुन माया छ, त्यो मैले पैसाले तिरेर कमाउन नसक्ने चिज हो। कसैलाई मैले एक एक रुपियाँ दिएँ भने पनि त्यति पैसा अथवा 100 100 रुपियाँ दिएर पनि ल मलाई माया गर अथवा यति पैसा दिन्छु मलाई मन परा भनेर भन्न सकिने चिज होइन होइन। सो यस्तो फर्ममा छ कि पारिश्रमिक भन्दा धेरै ठुलो चिजहरू पाएको छु, त्यसको अगाडि पारिश्रमिक जति नै दिए पनि मतलब राख्दैन।
साँच्चै हो?
हजुर होइन, पक्कै डेफिनेटली हो नि।
अहिले फेरि कुन्दाखेरि यति माग्यो यस कारणले यो सिनेमा गरेन भन्ने कुरा
हजुर। यस्तो छ, अब प्रेमगीत 3मा मेरो पैसाको कुरै भएको छैन होइन। इभन लभ स्टेसनमा म सेयरमा छु, 35% सेयरमा छु होइन, मैले पैसा लिएको छुइनँ। फिल्म चल्नुपर्छ, फिल्म चलेर कमाए पछाडि मैले त पाउँछु, प्रड्युसरले पनि पाउँछ, मैले पनि पाउँछु। फिल्म चलेन भनेदेखि होइन, नेटको जति रिटर्न हुन्छ, किनभने मैले पैसा नलिसकेपछि एउटा सर्टेन क्यालकुलेसन भयो अनि त्यसको 35% हो, त्यो भनेको राम्रो पैसा हुन आउँछ अनि मेरो मेहनत पनि उत्तिकै हुन्छ।
प्रफिटको 35% कि
हुन त मैले नर्मल पारिश्रमिक मात्रै लिएको, सेयर नलिएको फिल्ममा पनि म उत्तिकै मेहनत गर्छु, किनभने त्यहाँ मेरो अघि भने नि मेरो जुन त्यो 3-3.5 करोड पब्लिकको माया छ त्यो त्यसमा लगानी भएको छ, 1.5-2 करोडको फिल्ममा इन्भेस्ट भएको छ, त्यो पनि मैले पाउने चिज हो। त्यसरी भएर म फुल्ली लाग्छु लाग्न त, तर लभ स्टेसनको इमिडिएट स्टेटमा चाहिँ 35% मेरो स्टेक छ।
क्यासै लिने भनेर चेक लिएर नसटिनु भन्दा सेयरमा बस्नु पनि राम्रो।
हजुर हजुर
चलचित्र लभ स्टेसनको ट्रेलर अत्यन्तै रुचाउनु भएको छ, गीत रुचाउनु भएको छ दर्शकहरूले। अब प्रदीप खड्का भनेपछि दर्शकले सिनेमा हेर्ने चाहना राख्नुहुन्छ नै अत्यधिक।
हजुर
अझ दर्शकले हेर्न चाहेको जोडी लिलीबिलीमा के अरे लभ स्टेसनमा हुनुहुन्छ, लिलीबिलीको जोडी नै जोसिता र तपाईँ हुनुहुन्छ।
हजुर
चलचित्र व्यावसायिक रूपमा सफल रहोस्, धेरै धेरै शुभकामना।
हजुर
अहिलेसम्मको सम्पूर्ण बक्स अफिस कलेक्सन पनि ब्रेक गरोस्, धेरै धेरै शुभकामना।
हजुर, thank you so much, thank you.
कार्यक्रम पेज 3मा अहिले भर्खरै तपाईँले अत्यन्तै रुचाउनुभएका कलाकार प्रदीप खड्कासँग गरिएको कुराकानी त हेरिहाल्नुभयो। प्रदीप भनेपछि तपाईँले अब कुन सिनेमा साइन गर्नुभयो, प्रदीपले कुन सिनेमा आउँदैछ भन्ने तपाईँले सम्झिहाल्नुहुन्छ, दिमागमा राखिहाल्नुहुन्छ। अब तपाईँले त्यो नाम मात्रै होइन, अब चलचित्रको गीत ट्रेलर मनमा मस्तिष्कमा राखिसकेपछि अब यो फिल्म हेर्नुपर्छ है भनेर पनि दिमागमा तपाईँले सेट गरिसक्नुभयो। चैत्र 22 गते प्रदर्शनमा आउने चलचित्र लभ स्टेसन सम्पूर्ण रेकर्डहरू ब्रेक गर्नका लागि तपाईँहरूकै साथ चाहिन्छ। धेरै माया, मेरो लागि पारिश्रमिक ठुलो कुरा होइन, दर्शकहरूको माया ठुलो कुरा हो भन्ने कुरा त अघि हेरि पनि हाल्नुभयो। आजका अतिथि र मलाई बिदा दिनुहोस्। नेपाली चलचित्र उद्योगका बारेमा सम्पूर्ण गतिविधिहरू तपाईँ जानकारी लिन चाहनुहुन्छ भने इमेज च्यानलमा कार्यक्रम पेज 3 अनि चलचित्र हेर्न सक्नुहुन्छ भने युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न पनि नभुल्नुहोला, तपाईँकै मन परेका कलाकारहरूसँगको रमाइलो कुराकानीका लागि। आजका लागि अतिथि प्रदीप खड्का र मलाई बिदा दिनुहोस्। नमस्कार।